नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल ड्राइभिङ नेपालमा। आज हामी तपाईहरुमाझ क्याटेगोरी ए र के को लिखित परीक्षा दिँदा सोधिने महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म पुरा हेरिदिनु होला। साथै मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अल बटनमा क्लिक गरिदिनु होला। आउनुहोस् प्रश्नहरूतर्फ लागौँ। क्वेसन नम्बर 1 मा रहेको छ, सवारी पार्किङ गर्न नपाइने स्थान कुन हो? अप्सन कमा रहेको छ घर वा कार्यालयको गेट अगाडि, खमा रहेको छ उकालो सडकमा, गमा रहेको छ ओह्रालो सडकमा र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। क्वेसन नम्बर 2 मा रहेको छ, मोटरसाइकलमा कुन गियर हुँदैन? अप्सन कमा रहेको छ न्युट्रल, खमा रहेको छ पहिलो गियर, गमा रहेको छ ब्याक गियर र घमा रहेको छ कुनै पनि होइन। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को ब्याक गियर। क्वेसन नम्बर 3 मा रहेको छ, मोटरसाइकलको इन्जिन मिसफायर भएको कसरी थाहा हुन्छ? अप्सन कमा रहेको छ साइलेन्सरमा आवाज प्वाट प्वाट आउँछ, खमा रहेको छ हेडलाइट बल्दैन, गमा रहेको छ इन्जिन स्टार्ट हुँदैन र घमा रहेको छ हर्न बज्दैन। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को साइलेन्सरमा आवाज प्वाट प्वाट आउँछ। क्वेसन नम्बर 4 मा रहेको छ, जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा के गर्नुपर्दछ? अप्सन कमा रहेको छ सरासर अगाडि बढ्ने, खमा रहेको छ सवारी रोक्ने, गमा रहेको छ सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को सरासर अगाडि बढ्ने। गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ? अप्सन कमा रहेको छ दुवै ब्रेकलाई एकै पटक थिच्ने, खमा रहेको छ पछाडिको ब्रेक बेसरी थिच्ने, गमा रहेको छ इन्जिन अफ गर्ने र घमा रहेको छ गियर डाउन गर्ने। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को दुवै ब्रेकलाई एकै पटक थिच्ने। क्वेसन नम्बर 6 मा रहेको छ, वायु प्रदूषणका कारण कस्ता रोग फैलिरहेका छन्? अप्सन कमा रहेको छ श्वास प्रश्वास सम्बन्धी रोग, खमा रहेको छ दम, खोकी, धम्की जस्ता रोग, गमा रहेको छ ब्रोन्काइटिस र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। क्वेसन नम्बर 7 मा रहेको छ, ट्राफिकले दिने इसारा कसका लागि हुन्छ? अप्सन कमा रहेको छ सवारी चालकका लागि, खमा रहेको छ पैदल यात्रीका लागि, गमा रहेको छ पैदल यात्री र सवारी चालकका लागि र घमा रहेको छ कुनै पनि होइन। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को पैदल यात्री र सवारी चालकका लागि। क्वेसन नम्बर 8 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ साँघुरो पुल, खमा रहेको छ दुईतिरबाट साँघुरिएको सडक, गमा रहेको छ साँघुरो बाटो र घमा रहेको छ एकतर्फी बाटो। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को दुईतिरबाट साँघुरिएको सडक। क्वेसन नम्बर 9 मा रहेको छ, अन्तर प्रदेश सार्वजनिक सवारी साधनको भाडा निर्धारण कसले गर्दछ? अप्सन कमा रहेको छ यातायात व्यवस्था विभागले, खमा रहेको छ ट्राफिक प्रहरीले, गमा रहेको छ जिल्ला प्रशासन कार्यालयले र घमा रहेको छ अर्थ मन्त्रालयले। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को यातायात व्यवस्था विभागले। क्वेसन नम्बर 10 मा रहेको छ, सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन कमा रहेको छ यातायात व्यवस्था कार्यालयको प्रमुख, खमा रहेको छ यातायात व्यवस्था विभागको प्रमुख, गमा रहेको छ ट्राफिक प्रमुख र घमा रहेको छ ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमुख। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को यातायात व्यवस्था कार्यालयको प्रमुख। क्वेसन नम्बर 11 मा रहेको छ, सडकमा मोटरसाइकल बाङ्गो टिङ्गो चलाउँदा के हुन्छ? अप्सन कमा रहेको छ दुर्घटनाको सम्भावना बढ्छ, खमा रहेको छ सिप बढ्छ, गमा रहेको छ चाँडै पुगिन्छ र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को दुर्घटनाको सम्भावना बढ्छ। क्वेसन नम्बर 12 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ साँघुरो पुल, खमा रहेको छ दुईतिरबाट साँघुरिएको सडक, गमा रहेको छ साँघुरो बाटो र घमा रहेको छ एकतर्फी बाटो। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घको एकतर्फी बाटो। क्वेसन नम्बर 13 मा रहेको छ, गाडी रोकिसकेपछि यात्रीले के गर्दा बढी दुर्घटना हुन्छ? अप्सन कमा रहेको छ चाँडो चाँडो ओर्लँदा, खमा रहेको छ अचानक बाटो काट्दा, गमा रहेको छ गाडीमा बसिरहँदा र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन खको अचानक बाटो काट्दा। क्वेसन नम्बर 14 मा रहेको छ, सवारी परीक्षण कार्यालय कुन सरकार मातहतका निकाय हुन्? अप्सन कमा रहेको छ सङ्घीय सरकार, खमा रहेको छ प्रदेश सरकार, गमा रहेको छ स्थानीय तह र घमा रहेको छ कुनै पनि होइन। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को सङ्घीय सरकारको मातहतमा। क्वेसन नम्बर 15 मा रहेको छ, सवारी चलाउँदा पानी परेको बेलामा अगाडि केही देखिएन भने के गर्नुहुन्छ? अप्सन कमा रहेको छ रुमालले पुछेर चलाउँछु, खमा रहेको छ वाइपर चलाउँछु, गमा रहेको छ गति बढाउँछु र घमा रहेको छ गाडी रोक्छु। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को वाइपर चलाउँछु। क्वेसन नम्बर 16 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सवारी भार सीमा, खमा रहेको छ एक्सल भार सीमा, गमा रहेको छ सवारी लम्बाइ सीमा र घमा रहेको छ सवारी चौडाइ सीमा। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को सवारी भार सीमा। क्वेसन नम्बर 17 मा रहेको छ, सवारी प्रदूषण जाँचपाच स्टिकरको रङ कस्तो हुँदैन? अप्सन कमा रहेको छ निलो, खमा रहेको छ सेतो, गमा रहेको छ पहेँलो र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। क्वेसन नम्बर 18 मा रहेको छ, ब्याट्रीभित्रको तेजाबलाई केले तताएको हुन्छ? अप्सन कमा रहेको छ इलेक्ट्रोलाइटले, खमा रहेको छ मोबिलले, गमा रहेको छ पेट्रोलले र घमा रहेको छ डिजेलले। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को इलेक्ट्रोलाइटले। क्वेसन नम्बर 19 मा रहेको छ, मोटरसाइकलको ब्रेक सिस्टम कुन हो? अप्सन कमा रहेको छ मेकानिकल, खमा रहेको छ हाइड्रोलिक, गमा रहेको छ मिश्रित र घमा रहेको छ कुनै पनि होइन। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को मेकानिकल। क्वेसन नम्बर 20 मा रहेको छ, मोटरसाइकल कुन गियरमा स्टार्ट गर्नुपर्दछ? अप्सन कमा रहेको छ 1 नम्बरमा, खमा रहेको छ 2 नम्बरमा, गमा रहेको छ न्युट्रलमा र घमा रहेको छ जुनसुकै गियरमा। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ग को न्युट्रलमा। क्वेसन नम्बर 21 मा रहेको छ, टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? अप्सन कमा रहेको छ सकभर लो गियरमा चलाउने, खमा रहेको छ स्पिड कम गर्ने, गमा रहेको छ टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। क्वेसन नम्बर 22 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ टेलिफोन, खमा रहेको छ इन्टरनेट, गमा रहेको छ टुल, घमा रहेको छ प्रहरी। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को टेलिफोन। क्वेसन नम्बर 23 मा रहेको छ, इम्बोस्ड नम्बर प्लेट भनेको के हो? अप्सन कमा रहेको छ प्लेटमा इनामेलले लेखिएको, खमा रहेको छ प्लेटमा खाल्डो पारी अक्षर र अङ्क लेखेको, गमा रहेको छ प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको र घमा रहेको छ माथिका कुनै पनि होइनन्। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ग को प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको। क्वेसन नम्बर 24 मा रहेको छ, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? अप्सन कमा रहेको छ तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, खमा रहेको छ उकालो पार गरी ओह्रालोबाट झर्ने क्रममा तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, गमा रहेको छ एकपटक भन्दा बढी सवारीको स्टार्ट बन्द भएमा र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। क्वेसन नम्बर 25 मा रहेको छ, दुर्घटना स्थलमा घाइतेलाई गरिने ड्रेसिङ भन्नाले के बुझिन्छ?
अप्सन कमा रहेको छ कपडा फेरिदिने कार्य, खमा रहेको छ घाउमा मलमपट्टि लगाउने कार्य, गमा रहेको छ औषधि खुवाउने कार्य र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को घाउमा मलमपट्टि लगाउने कार्य। साथीहरू, आजको लागि प्रश्नहरू यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्छ छोटो प्रतिक्रिया दिनुहोला, साथै मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। अब अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।